स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मलाई चाहिँ एकदमै माछाको रस खान मन लाग्यो भनेर चाहिँ हामी बुढाबुढी चाहिँ माछा लिन गइरहेछौँ। अब थाहा छैन पाउँछ कि पाउँदैन होइन। आज माछा लिनलाई चाहिँ यहाँ भौडी पसल आएको छौँ। सिधै पर।
कुन माछा? कति माछा दिन्छ?
हाँ, त्यहाँ हेरेको तर लास्टको आज सबै हटाएको छ। ए, के माछा हो?
सबै ढुक्क परेर लानु मेरो नम्बर छ नि, फोन गर्नुमा माछा।
अन्त माछा रहेनछ। हजुरले भनेको खाले छैन है। यता पनि छैन। के माछा हो यो? यो के माछा हो? कसरी हो? 600 रुपियाँ किलो। किलो?
काट्नु त यसबाटै। यही माछा त हो। ठुलो डन्डाको।
ल गाइस, हामीले चाहिँ भेटेनौँ। हामीले यहाँ माछा पुरै माछा हुन्थ्यो, आज त कहीँ छैन। ल यहाँ पुरै हुन्थ्यो। ऊ यहाँ छ त नि यिनीहरू होइन?
कुन माछा?
के माछा हो यो?
यो रौ।
यो?
जलकपुर। काँडा हुँदैन।
यो?
रौ 400।
यो चाहिँ?
यो त 350।
यसमा चाहिँ काँडा हुँदैन?
हुँदैन।
ए, तर बोसो हुन्छ क्या एकदमै धेरै।
हुँदैन, सानोमा, ठुलोमा।
यो चाहिँ के हो? यहाँ चाहिँ रौ माछा। राम राम राम, कत्रो कत्रो माछा। यिनीहरू चाहिँ के माछा हो? ए, यिनीहरू?
रौ।
अँ।
भाकुर, पम्फलेट।
त्यो हामीले यो पनि रौ नै हो, त्यो पनि रौ नै हो।
रौ नै हो।
यो ठुलो, यो ठुलो हो। यो ठुलो हो।
महँगो महँगो भएर पानी गएको छ। कोही इन्डिया गएको छ।
ए, ए। यो चाहिँ के माछा यो? ए, यहाँ पुरै हुन्थ्यो?
थुप्रै नि, सबै।
अँ, सबै हुन्थ्यो।
अनि सबै पालो पालो गरेको छ।
ए, हामीले चाहिँ अघि त्यहाँबाट चाहिँ माछा ल्याइसकेका छौँ। अनि अब त्यति धेरै अप्सन त थिएन। पहिला त कति धेरै माछा पसलहरू हुन्थ्यो, अहिले चाहिँ थिएन। मैले चाहिँ यसलाई चाहिँ धोई पखालीहरू सबै गरिसकेको छु। अब चाहिँ यसलाई म नुन, बेसार र कागती हालेर मेरिनेट गरेर आधा घन्टा जति चाहिँ म यसलाई रेस्टमा राखिदिन्छु। र अब चाहिँ मैले यसलाई मेरिनेट गरेर राखिसकेको छु। अब यसलाई चाहिँ आधी घन्टा जति राखिदिन्छु, किनभने चाहिँ नुन र कागती चाहिँ हरेक बाइटमा आओस् होइन, सबै मेरिनेट हुन्छ नि त, अनि त्यही भएर। ल अब चाहिँ म चाहिँ माछा तार्न गइरहेको छु। अब यहाँ तेल हालेँ। ल अब चाहिँ म माछा तार्न गइरहेको छु। अनि दिपाले चाहिँ एकदम मिठो माछाको झोल बनाइदिन्छ, त्यही भएर चाहिँ म चाहिँ पहिला फर्स्ट ट्राई गरिदिन्छु। यो चाहिँ उछिटिएको देख्दाखेरि चाहिँ हेलमेटै लाएर गर्नुपर्छ जस्तो छ, नत्र भने मुखतिर लाग्यो भने त बर्बादै हुन्छ। ल, पड्किनु सुरु गर्यो।
अब चाहिँ यतिको रातो बनाउने। खाना चाहिँ मन लाग्ने। अब चाहिँ यति रेडी भइसकेको छ मेरो। टाइम लाग्छ नि त माछालाई चाहिँ। यहाँ पनि पाक्दैछ। अनि यो टाउको पुच्छरहरूलाई चाहिँ झोल हाल्ने हो, त्यही भएर यसलाई चाहिँ धेरै पकाउनु पर्दैन। पहिला चाहिँ फ्राई गर्नेहरू चाहिँ गरिहालेको, अनि लास्टमा चाहिँ अनि टाउको पुच्छरहरूलाई चाहिँ हल्का फ्राई गर्ने हो। फ्राई माछा चाहिँ रेडी भइसक्यो। अब चाहिँ झोल हाल्ने माछा बाँकी छ। अब त्यो पनि बिस्तारो, त्यसलाई चाहिँ धेरै गर्न पर्दैन, त्यही भएर। कति दिनपछि माछा खाएको कस्तो राम्रो देखेको। हजुरहरूलाई चाहिँ को कोलाई चाहिँ माछा मनपर्छ कमेन्ट गरिदिनु होला होइन। माछा त हेल्दी पनि हो, राम्रो पनि हो। ल अब चाहिँ यो चाहिँ झोललाई बाले चाहिँ अब माछाको झोल बनाउन लागिसकेको छ। अनि त्यसको लागि चाहिँ यहाँनिर जिरा, धनियाँ, तोरीको गेडा अनि अरू के के पो छ, तोरीको गेडा, रायो सबै भुट्न लागिसकेको छ। हल्का मसला बनाउन लागिसकेको हो। फेपाले बनाएको माछाको झोल चाहिँ एकदमै मिठो हुन्छ। जिरा, धनियाँ, अघि भुटेको मसला र अदुवा, लसुन अनि सुकेको खुर्सानीलाई चाहिँ यहाँ घुरुरुरुरुरु पार्ने। हामी चाहिँ यसरी पकाउँछौँ होइन। यसलाई चाहिँ मिक्सरमा ग्राइन्ड गरेर अनि कतिजनाले चाहिँ प्याजहरू मजाले रातो पारेर भुटेर अनि टमाटरहरूको ग्रेभी बनाएर चाहिँ माछा बनाउनुहुन्छ। यो चाहिँ फेपाको स्टाइल हो, फेपाले चाहिँ यसरी बनाइसिन्छ। यहाँ चाहिँ तेल बसिसकेको छ।
त्यो तोरीको गेडा अलिकति।
यसमा चाहिँ तोरीको दाना फुर्याइन्छु, एउटा तेजपात। अब चाहिँ यो अघि पिसेको मसलालाई चाहिँ मजाले अब यसलाई चाहिँ अलिक मजाले भुट्ने, नत्र भने चाहिँ फेरि मसला गनाउँछ। अब चाहिँ यो मसला चाहिँ यतिको भयो। अनि अब यो चाहिँ पाक्यो भनेर चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यहाँ चाहिँ तेल छुट्टिन्छ यसरी। अब चाहिँ यो गनाउँदैन। मसला भुट्या छैन अझै। अब चाहिँ यसमा चाहिँ अघि चाहिँ पेस्ट बनाएको टमाटर, प्याज राखिदिने।
त्यो काश्मीर रेड चिल्ली छ।
छ। यसलाई पनि अलि मजाले पकाउनु पर्छ होइन एकछिनसम्म। अब यहाँ चाहिँ कलरको लागि चाहिँ यो चाहिँ पिरो चाहिँ हुँदैन, खालि कलर आउँछ भनेर मात्रै कश्मिरी लाल मिर्च हालेको छ। यसलाई त छोपिदिँदा हुन्छ होला नि त, अब छिटिँदैन होइन। अब चाहिँ यसलाई छोपिदिनुपर्छ किनभने उयो चाहिँ यसरी छिटिराखेको छ। यो चाहिँ हाम्रो झोल हाल्ने माछा मैले चाहिँ फ्राई गरेर राखेको थिएँ यो। अनि यहाँ चाहिँ यो चाहिँ सुक्खा, यो चाहिँ यत्तिकै खाने।
अनि यहाँ चाहिँ ल अब चाहिँ यसमा चाहिँ रस पनि हालिसकियो। अब यसमा चाहिँ माछा डुबाउनु पर्ने हुन्छ होइन। हालिसक्यो, उबाल आइसक्यो त, अब मिलिहाल्छ नि त्यो। एक मछली पानी में गई छपाक, एक मछली रस में गई छपाक। अरू हाल्नुपर्छ? पर्दैन होला होइन, अर्को फ्राई खानुपर्छ क्या, मिठो हुन्छ। ल अब चाहिँ माछा रेडी भयो। अब यहाँ चाहिँ धनियाँको पत्ता पनि हालिसक्यौँ सरर। र अब यो चाहिँ खानालाई रेडी भइसक्यो, तर हामी चाहिँ 10-15 मिनटपछि मात्रै खान्छौँ, किनभने त्यो माछाभित्र पनि मजाले रस छिर्यो भने मिठो हुन्छ। अनि अब यसलाई चाहिँ टक्कसँग छोपेर राखिदिने, कागती पनि थोरै सरर पारिदिने। अब चाहिँ हाम्रो चाहिँ पाकिसकेको छ सबै। मैले चाहिँ आज खासै के पनि पकाइनँ, त्यही माछा मात्रै हो, फ्राई माछा। अनि फिफाले चाहिँ झोल बनाइस्यो, अनि माम मात्रै छ, अरू केही पनि पकाएको छैन। एकदम सादा, अरू चिज नखाने भनेर होइन। फर्सीको मुन्टा पकाउँ भनेको फिफाले पर्दैन होस्, म माछाको झोल र भात मात्रै खाने भन्छु। अनि त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ खान गइरहेको छु। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ हामी सँगसँगै खानु होला। ल अब चाहिँ मैले चाहिँ यहाँ खाना रेडी गरिसकेँ। यो चाहिँ फिफालाई दिन लागेको छु होइन, राइस, अनि यहाँ चाहिँ फिस करी, अनि यहाँ चाहिँ फ्राई माछा छ। अब चाहिँ म यो ढिला नगरिकन म फिफालाई लगिदिइहाल्छु, फेरि सेलाउँछ। के माछा अरे यो?
रौ माछा।
रौ माछा किनेर लिएर आएको। म चाहिँ फिफासँग चाहिँ बसिनँ, केही कारणवश होइन, म चाहिँ एकछिनपछि खान्छु भनेको छु। ल अब चाहिँ फिफाले खान थालिछु। अनि कस्तो भएको छ माछा?
ए गजब, मैले आफै बनाएको मिठो हुँदैन। ल अब हामी खाना इन्जोय गर्छौँ, यहाँहरू पनि बसेर खानु होला राम्रोसँग। र अर्कोचोटि भेट्ने बाचासहित अहिलेलाई चाहिँ सबैसँग बिदाय माग्न चाहन्छु।
बाई बाई लिन।
Take care, bye bye.